दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे।
मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग, काङ्ग्रेसको हो धेरै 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 धेरै। अब म मान्छे यस्तै अलिअलि सेन्टिमेन्टल, भावुक, मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने। एमालेको अध्यक्षको कला धेरै नै तारिफ गर्न लायक छ, उहाँको हैसियतका यहाँ अरू कोही पनि छैनन्। फेरि म वामपन्थी नै परेँ, कम्युनिस्ट एकता गरौँ न तर पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेपछि त हो भन्ने लाग्यो मलाई त।
टाउकाको मूल्य तोक्नेहरु जोडिए। टाउकाको मूल्य तोकी माग्ने अथवा युद्धका नायक प्रचण्ड अब एक्लो परेका छन्। अब कता जाला देशको राजनीति? प्रचण्डले आफ्नो विगतमा भएको गल्ती कमजोरीलाई समीक्षा गर्दै संसदको रोस्ट्रममा लामो मन्तव्य दिनुभयो। उहाँले आफ्नो कार्यकालभरि गरेका कामहरूको सकारात्मक चर्चा गर्नुभयो त आफ्नो योगदानको पनि सकारात्मक चर्चा गर्नुभयो, तर आफूले कहाँनिर बाटो बिराए भन्ने बारेमा उहाँले आत्मसमीक्षा गरेको भने महसुस गर्न सकिएन। बाटो कहाँ बिराइयो, मुख्य प्रश्न त्यहाँ थियो। 10 वर्षसम्म जनयुद्ध किन गरिएको थियो, त्यो आत्मसमीक्षाको विषय थियो। 10 वर्षसम्म जनयुद्ध गरिरहँदा जुन प्रतिबद्धता व्यक्त गरिएको थियो, जनतालाई जुन आश्वासन बाँडिएको थियो, त्यो प्रतिबद्धता र आश्वासनलाई कार्यान्वयन गर्नतर्फ किन लाग्न सकिएन, के कारणले लाग्न सकिएन, यसतर्फ पनि प्रधानमन्त्री प्रचण्डको समीक्षा पाइएन। उहाँले केपी ओलीलाई धोकेबाजको रूपमा चिन्नुभयो र शेरबहादुर देउवाप्रति अलि केही विनम्र स्वभाव प्रदर्शन गर्दै उहाँप्रति केही आशा गरेको जस्तो पनि देखाउनुभयो। काङ्ग्रेसको र नेकपा एमालेको मिलनप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। गम्भीर षड्यन्त्र हुन लागेको आशंका व्यक्त गर्नुभयो। संविधानलाई तोडमरोड गर्न खोजिएको आशंका व्यक्त गर्नुभयो। आफ्नो नेतृत्वको सरकारलाई ढाल्नको निम्ति अमुक अमुक पात्रहरूका घर घरमा पुगेर बैठकको प्रारम्भ गरिएको र बैठकको अन्त्य गरिएको, सम्झौता गरिएको, अहिलेसम्म सम्झौता सार्वजनिक नगरिएको भन्ने सम्मका कुरा पनि राख्नुभयो। तर बाहिरबाट जनताले बारम्बार प्रचण्डलाई खबरदारी गर्दै आएको प्रचण्डले सुन्नुभएको थिएन। आज संसदको रोस्ट्रममा उभिएर प्रचण्डले बोल्नुभयो, जे बोल्नुभयो यो विगत 15-16 वर्षदेखि हामीले भन्दै आएका छौँ, हामीले विश्लेषण गर्दै आएका छौँ, प्रचण्डलाई खबरदारी गर्दै आएका छौँ। नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई खबरदारी गर्नुपर्ने आवश्यकता केही थिएन, किनभने यी दुई राजनीतिक दलकै कारणबाट देश अधोगतितर्फ भासिएको छ। देश अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बनिरहेको छ। यो बारम्बार हामीले लेख्दै आयौँ, बोल्दै आयौँ र जनताले पनि यो विषयमा यी दुवै राजनीतिक दलका नेताहरूलाई खबरदारी गर्दै आए। मात्र होइन, यी दुवै राजनीतिक दलका नेताहरूको विरुद्धमा नेकपा माओवादीले अथवा प्रचण्डजीहरूले हतियार बोकेर युद्धको उद्घोष गर्नुभयो। हतियार बोकेर युद्धको उद्घोष गरिसकेपछि त्यो युद्धमा लामबन्दी हुन देशभरिका युवाहरू हतियार बोकेर मृत्युवरण गर्न तयार भए। 17,000 नेपाली जनताले रगत बगाए। चाहे सत्ता पक्षबाट मारिएका जनता हुन्, चाहे माओवादी पक्षबाट मारिएका जनता हुन्। यी मारिएका जनताहरूको जवाबदेहिता कसले लिने? प्रचण्डले पनि लिनुपर्छ, शेरबहादुर देउवाले पनि लिनुपर्छ, माधव नेपाल र केपी ओलीले पनि लिनुपर्छ। किनभने प्रचण्ड र बाबुरामहरूले 40 बुँदे मागपत्र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा राखिरहँदा त्यो मागपत्रलाई सम्बोधन गर्ने प्रतिबद्धता देखाइदिएको भए, प्रतिबद्धताको गन्तव्यतर्फ अगाडि बढ्न चाहेको भए, आखिर देशभित्र समाज सुधारका कुरा थिए, राष्ट्रियताको संरक्षण सम्वर्धनका कुरा थिए, के नराम्रा कुरा थिए र त्यहाँ राम्रा थिए, जनपक्षीय कुरा थिए, देशभक्ति कुरा थिए। ती विषयहरूमा असहमति जनाएर माओवादी पक्षलाई युद्धको भड्खालोमा जाकिन अथवा युद्ध जाऊ तिमीहरू, युद्ध गर, तिमीहरूको मागलाई हामी सम्बोधन गर्न सक्दैनौँ भनेर कसले भनेको हो?
शेरबहादुर देउवाले भनेको। शेरबहादुर देउवाले त्यसरी माओवादीका मागहरूलाई ललकारेपछि प्रमुख प्रतिपक्षीको भूमिकाबाट तत्कालीन अवस्थामा माधव नेपाल र केपी ओलीले खबरदारी गर्नु पर्दैन थियो, आवश्यकता त्यो थियो। तर त्यो बेला नेकपा एमालेको नेतृत्व पंक्तिले पार्टीको बैठक बसालेर माओवादी पक्षलाई आतंककारी घोषणा गर्न हतार गर्यो। आतंककारी घोषणा गरेपछि सकियो कुरा। आजको संसदको रोस्ट्रममा नेकपा एमालेको तर्फबाट एमालेका नेता योगेश भट्टराईले बोलेका अवधारणाहरू पनि यस्तै यस्तै खालका थिए। के आश्वासन बाँड्नु भएको थियो, किन आश्वासन पुरा गर्नु सक्नु भएन, यो त हामीले बोलिरहेका छौँ। जबदेखि प्रचण्ड एमाले करणतर्फ घिसार्ने गन्तव्यतर्फ लाग्नुभयो त्यहीबाट बाटो बिग्रिएको हो। यो योगेश भट्टराईले आज भन्नुभयो रोस्ट्रममा, तर प्रष्ट कुरा के हो भनेदेखि प्रचण्डले आफूलाई एमालेकरण गर्नु नै जनता विरुद्धको घात हो, राष्ट्र विरुद्धको घात हो। त्यो घात 17,000 नेपाली जनताले जो रगत बगाएका छन् त्यो रगतको अवमूल्यन हो। त्यो रगत किन बगाएका थिए नेपाली जनताले? प्रचण्डहरूलाई एमालेकरण गराउनको निम्ति, एमालेकै गन्तव्यमा हिँडाउनको निम्ति, नेपाली काङ्ग्रेसकै गन्तव्यमा हिँडाउनको निम्ति अवश्य थिएन। त्यही बेलादेखि प्रचण्डलाई खबरदारी गरिएको थियो। प्रचण्डले भैँसी पूजा गर्न पुग्नुभयो, हामीले खबरदारी गर्यौँ। तर नेकपा एमाले र नेपाली काङ्ग्रेसको लागि प्रचण्डले भैँसी पूजा गर्दै गर्दा रमाइलो अनुभूति भयो। प्रचण्डको पतनको यात्रा अब गजबले हुने भयो, अब हाम्रो पालो आयो, हामी जस्तै हुने भयो प्रचण्ड। शेरबहादुर देउवा पनि खुसीले गदगद हुनुभयो, गिरिजाप्रसाद कोइराला पनि खुसीले गदगद हुनुभयो, नेपाली काङ्ग्रेसका सबै नेताहरू खुसीले गदगद हुनुभयो, नेकपा एमाले पङ्क्ति पनि खुसीले गदगद भयो। तर माओवादी कित्तामा आश्चर्य पैदा भयो, प्रचण्डले भैँसी पूजा के गरेको होला यस्तो, किन यो पलायन यात्रा? भौतिकवादी दर्शनबाट प्रभावित भएर राजनीतिक नेतृत्व बनेको र 17,000 नेपाली जनतालाई त्यही बाटोबाट मृत्युवरण गर्न बाध्य बनाएको नेताले आज भैँसी पूजा, यो त चरम पलायन यात्राको अवस्था हो। यो मूल्याङ्कन गरियो। माओवादी कित्ताबाट पनि यो मूल्याङ्कन गरियो। मैले स्वयं तत्काल नेकपा माओवादीका प्रचण्ड मुनिका नेता हुनुहुन्थ्यो मोहन वैद्य किरण, उहाँलाई फोन गरेँ। फोन गरेर सोधेँ के हो यो प्रचण्डले के गर्नु भएको हो भनेर उहाँलाई सोद्धा उहाँकै शब्द भाव सबै म यहाँहरूलाई पस्किन चाहन्छु। उहाँले भन्नुभयो, निमकानजी तपाईँ पार्टी बाहिर भएको मान्छेलाई त यति पीडाबोध भइरहेको छ भने हामी त पार्टीभित्रै छौँ, हामीलाई कस्तो भएको होला। मोहन वैद्य किरणको यो अभिव्यक्तिले मलाई वास्तवमै त्यही बेला गम्भीर बनाएको हो। प्रचण्डको पलायन यात्रा कहाँसम्म जाने हो, यो डरलाग्दो सङ्केत हो। मैले त्यो बेला लेखेँ, त्यो बेला बोलेँ, त त्यसको कुनै मूल्य भएन। त्यसपछि देश कतातिर गइरहेको छ, देश राष्ट्रियताको सवालमा निकै कमजोर भएर गइरहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले महाकाली सन्धि गरेरै उनीहरूले आफ्नो यात्रा कता हो तय गरेका थिए, देखाएका थिए। उनीहरू कुन गन्तव्यतर्फ जाँदैछन् भन्ने कुरा प्रष्ट गरेका थिए। तर कमरेड प्रचण्डले उनीहरूको त्यो यात्रालाई नदेखे जस्तो गरिदिनु भयो, नबुझे जस्तो गरिदिनु भयो। यदि प्रचण्डले बुझिदिनु भएको भए युद्धबाट शान्ति प्रक्रियामा फड्को मार्दै गर्दा, उहाँकै शब्दमा क्रमभङ्ग गर्दै गर्दा नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई खबरदारी गर्दै राष्ट्रियताको जग बलियो बनाउनतर्फ उहाँको गन्तव्य हुनुपर्थ्यो, तर भएन। बालुवाटारमा सम्झौता गर्दै गर्दा गिरिजाप्रसाद कोइरालासँग उहाँले यस्तो सहमतिको पत्र सार्वजनिक गरिदिनु भयो, जुन सहमतिको पत्रले 40 लाख भारतीय नागरिकहरूलाई नेपालको नागरिकता वितरण गर्ने सम्झौता गरियो। त्यसको भोलिपल्टै ठुलो विरोध भयो। मैले मेरो पत्रिकामा लेखेँ, मध्यरातमा बालुवाटारबाट राष्ट्रघातको बीजारोपण, त्यो लेखेँ, मैले देखेको कुरो लेखेँ। राष्ट्रघातको बीजारोपण भयो कि भएन? 40 लाख नयाँ नेपाली बने, ती नयाँ नेपालीहरूको गन्तव्य कता छ हामीले देखिरहेको कुरा हो। आज मधेस प्रदेश तयार भइरहेको छ। मधेस प्रदेश कुनै पनि बेला विस्फोट हुन सक्ने अवस्थामा गइरहेको छ। सन्तुलन मिलाउनको निम्ति मधेस केन्द्रित राजनीति गरिरहेका दलहरू बीचमा कुरो नमिलेर उनीहरू विभाजित अवस्थामा भएको हुनाले मात्र केही बचेको केही जोगिएको जस्तो देखिएको छ। तथापि दक्षिणतिरको छिमेकी देश भारतका क्रियाकलापहरू मधेस प्रदेशमा कस्ता भइरहेका छन्, कुन किसिमबाट चुनावका दौरानमा भारतीय गतिविधिहरू कस्ता थिए मधेस प्रदेशमा, त्यो हामीले देखिरहेको कुरा हो। मधेस केन्द्रित राजनीति गरिरहेका दलहरूले जुन बेला भारतले नाकाबन्दी गरेको थियो त्यो बेला उनीहरूले भारतको पक्षमा गरिरहेका नाराबाजीलाई पनि मध्यनजर गर्न पर्ने हुन्छ। यो अवस्थाको सृजना कसले गरायो? कमरेड प्रचण्डले गराउनु भएको हो कि होइन? थाहा थियो नेपाली काङ्ग्रेस र नेकपा एमालेको गन्तव्य त्यही थियो, उहाँहरू त्यही चाहनुहुन्थ्यो। म फेरि दोहोर्याउन चाहन्छु, महाकाली सन्धिबाटै उहाँहरूले आफ्नो गन्तव्य स्पष्ट गरिसक्नु भएको थियो। तर प्रचण्डबाट त्यो अपेक्षा थिएन। त्यो गतिविधिको विरुद्धमा प्रचण्ड सशक्त रूपमा उभिनुहुन्छ भन्ने थियो। युद्धबाट शान्ति प्रक्रियामा आउँदै गर्दा प्रचण्डको लोकप्रियता शिखरमा पुगेको थियो, चुलिएको थियो। यो देशको सबै राजनीतिक शक्ति, सैन्य शक्ति, प्रहरी शक्ति, कर्मचारी शक्ति सर्वत्र प्रचण्डप्रति आशा थियो। नयाँ राजनीतिक नेतृत्व देशमा उदायो, अब यसले केही गर्छ, देशको काँचुली फेर्छ भन्ने आशा सर्वत्र पलाएको थियो। तर प्रचण्डले आफूलाई काङ्ग्रेसीकरण, आफूलाई एमालेकरण, आजैको संसदको रोस्ट्रममा उभिएर योगेश भट्टराईले बोल्नुभयो, लगातार 62-63 सालदेखि अहिलेसम्म दुई पटकको सरकार चल्दा बाहेक लगातार रूपमा नेकपा माओवादी सत्तामा छ अथवा कमरेड प्रचण्डको पार्टी सत्तामा छ। किन गर्न सक्नु भएन त केही? जनताको निम्ति र देशको निम्ति प्रशस्त गर्ने अवसर त पाउनु भएकै हो, किन गर्नु भएन त? तेस्रो पटक प्रधानमन्त्री बन्दा पनि केही गर्न सक्नु भएन। यी गम्भीर विषयहरू उठाउनै पर्ने विषयहरू थिए, तर संसदको रोस्ट्रममा उभिएर बोल्नेहरूले यी विषयहरूमा उठाउने नैतिक साहस देखाउन सकेनन्, किनभने उनीहरूको गन्तव्य जे थियो, चाहे नेपाली काङ्ग्रेस भनौँ चाहे नेकपा एमाले भनौँ, यी दुवै पथभ्रष्ट भइसकेका राजनीतिक दलहरूले प्रचण्डको कमजोरी देखाउन सक्दैनन्। प्रचण्डको कमजोरी देखाउने बाहिरबाट हो, हामीहरूले हो, जसले ठुलो अपेक्षा गरेका थियौँ प्रचण्डसँग, त्यो अपेक्षामाथि प्रचण्डले कुठाराघात गर्नुभयो अथवा नेपाली काङ्ग्रेस र नेकपा एमालेको कारणबाट त्यो पथभ्रष्ट बाटोमा उहाँ घिसारिन बाध्य हुनुभयो। उहाँलाई अन्तर्राष्ट्रिय अदालत हेगमा पुर्याइन्छ भन्ने त्रास आतङ्क सिर्जना गरियो उहाँको मनमा र उहाँलाई केही पनि गर्न दिइएन। आज संसदको रोस्ट्रममा उभिएर प्रचण्डले बोल्दै गर्दा 8 वर्षको समय लगाएर निर्माण गरिएको संविधानको धारा 76 को उपधारा 2 र 3 ले प्रष्ट रूपमा प्रधानमन्त्रीको नियुक्ति सम्बन्धमा व्यवस्था गरेको छ। 2 को क्रियान्वयन हुँदाहुँदै प्रधानमन्त्री प्रचण्डले आज राजीनामा नदिएर विश्वासको मत माग गरिसकेपछि, विश्वासको मत फेल भइसकेपछि, उहाँ असफल भइसकेपछि स्वाभाविक रूपमा अब फर्केर उपधारा 2 जान सक्ने अवस्था होइन। स्वयं केपी ओलीले उपधारा 2 या 3 भन्ने बारेमा विगत 3 महिना अगाडि बोल्नुभएको भाषणलाई मात्र यदि आज प्रधानमन्त्री प्रचण्डले आफू बोल्दै गर्दा त्यो टेप रेकर्ड संसदको रोस्ट्रमबाट बजाएर सुनाइदिएको भए अब तपाईँहरू उपधारा 2 मा जाने कि 3 मा, तपाईँहरूको इच्छाको कुरा हो। कति राम्रो परिणाम आउँथ्यो, कति राम्रो सन्देश जान्थ्यो, यो पनि उहाँले गर्न सक्नुभएको छैन। तथापि संविधान सम्मत ढङ्गले प्रधानमन्त्री निर्वाचित गर्नुहोला भनेर बोल्नुभएको छ। यो सम्मानजनक भाषा नेकपा एमाले पनि सुन्नेवाला छैन, नेपाली काङ्ग्रेसको नेताहरूले पनि सुन्नेवाला छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको गन्तव्य कता होला? प्रश्न छ। उनीहरूको गन्तव्य देश र जनताको हितमा हुँदैन, यो सबै नेपाली जनताले बुझेको कुरा हो। देशलाई आजको अवस्थामा पुर्याउने, देशमा 10 वर्षे सशस्त्र युद्धलाई बाध्यात्मक विकल्प बनाउने यिनै दुईटा राजनीतिक दलहरूको कुकर्मले, यिनीहरूको कुशासनले, यिनीहरूको गलत क्रियाकलापको परिणाम थियो भन्ने कुरा स्पष्ट छ। यो विषयलाई मध्यनजर गरेर यिनीहरूको वैकल्पिक शक्तिको रूपमा म विकसित भएको हुँ भनेर प्रचण्डले आफ्नो राजनीतिक शक्तिलाई त्यो रूपमा परिचालित गर्न नसक्नु सबभन्दा भुल थियो। अब प्रमुख प्रतिपक्षीको भूमिकामा प्रचण्ड उपस्थित हुनुभएको छ। प्रमुख प्रतिपक्षीको भूमिकाबाट प्रस्तुत हुँदै गर्दा नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई सत्ता सञ्चालन गर्दै जाँदा उनीहरूलाई सत्ता फलामको चिउरा रहेछ भन्ने अनुभूति गराउन सक्नु पर्दछ। प्रमुख प्रतिपक्षीको भूमिका त्यो पनि हो। कमजोर शक्ति भए पनि अहिले सर्वाधिक लोकप्रिय युवा नेता रवि लामिछाने, जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत भएको अवस्था छ, उनको पनि विशेष शक्ति प्रचण्डको साथमा छ। त्यसकारण सामाजिक सञ्जाल प्रचण्डको साथमा छ भन्ने कुरा यसले पनि सन्देश दिइरहेको छ। संसदमा सकारात्मक ढङ्गले प्रस्तुत हुने हो भने, देश र जनताको हितमा प्रचण्ड प्रस्तुत हुने हो भने प्रचण्डको लोकप्रियता अब चुलिन सक्छ। आगामी 3 वर्षपछि फेरि पनि प्रचण्डले नेतृत्व गरेको पार्टीकै पक्षमा जनमत आउन सक्छ। त्यसको निम्ति मैले फेरि दोहोर्याएर भन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता सहयात्रा फलामको चिउरा चबाए जस्तो बिल्कुल कष्टकर बनाउन आवश्यक छ। त्यसको निम्ति प्रचण्डकै क्रियाकलापमा निर्भर रहनेछ। तर त्यो गरिरहँदा फेरि पनि प्रचण्डको टाउकाको मूल्य जो तोकेका थिए यी दुई राजनीतिक दलहरूले, त्यही गन्तव्यतर्फ यिनीहरूको यात्रा नजाला भन्न भने सकिँदैन। नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले प्रधानमन्त्री प्रचण्डलाई निकै सम्मान गर्दै गर्दा एउटा शायरी उहाँले प्रस्तुत गर्दै हुनुहुन्थ्यो। सबैभन्दा मार्मिक शब्द मलाई लाग्यो, आफ्नो अनुहारमा धुलो लागिरहेको छ, तपाईँ ऐना पुछ्दै गर्नुहुन्छ। प्रचण्डजीको वस्तुगत अवस्था यही हो। प्रचण्डजीले आफ्ना क्रियाकलापहरू गलत भए, आफ्ना क्रियाकलापहरूको कारणबाट आजको यो परिस्थिति सिर्जना भयो। केपी ओलीलाई विश्वास गर्नु तपाईँको गम्भीर त्रुटि थियो। शेरबहादुर देउवालाई विश्वास गर्नु तपाईँको गम्भीर गल्ती थियो। जो व्यक्तिहरूले तपाईँको टाउकाको मूल्य तोकेका हुन् ती व्यक्तिहरूलाई तपाईँले विश्वास गरेर उनीहरूकै गन्तव्यमा घिसारिएर, उनीहरूकै गन्तव्यमा लम्पसार परेर, उनीहरूकै राष्ट्रघातमा जनघातमा लम्पसार परेर तपाईँ अगाडि बढ्न खोज्नु र सुशासनको परिकल्पना गर्नु, देशमा काँचुली फेर्न खोज्छु भनेर सोचाइ बनाउनु तपाईँको सबभन्दा ठुलो गल्ती थियो। यही हो रमेश लेखकले औँल्याउन खोजेको विषय, यही हो। तपाईँको अनुहारको धुलो तपाईँले देख्न सक्नु भएन, ऐनामा धुलो पुछ्दै गर्नुभयो तपाईँले। त्यसकारण प्रचण्ड कमरेड, अब तपाईँले जे लक्ष्य बनाइरहनु भएको छ, तपाईँको लक्ष्य ठिक छ, जनपक्षीय छ, देशभक्तिपूर्ण छ, तपाईँ देशभक्त मान्छे हुनुहुन्छ, तपाईँ जनपक्षीय मान्छे हुनुहुन्छ, यो नेपाली जनताले विश्वास गरेको कुरा हो। आज पनि नेपाली जनताले आशा गरिरहेको छ। तपाईँका प्रतिबद्धता संसदको रोस्ट्रममा व्यक्त भइरहँदा सामाजिक सञ्जाल तपाईँप्रति आशावादी देखिएको छ। तपाईँले अब केही गर्नुहुन्छ भनेर आशा गरिरहेको छ। तपाईँले केही मार्गरेखा कोर्दै हुनुहुन्छ, नेपाली जनताले आशा गरिरहेको छ। तर त्यो मार्गरेखा कोरिरहँदा कतै फेरि यी दुई राजनीतिक शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले, यिनीहरूले फेरि तपाईँको टाउकाको मूल्य तोकेको घटनालाई दोहोर्याउने त होइनन्। अहिले यिनीहरूले टाउकाको मूल्य नतोके पनि तपाईँलाई अन्तर्राष्ट्रिय अदालत हेगमा लगेर दण्डित गराउन सक्ने आधार अझै पनि छ। गम्भीर बन्न जरुरी छ। तपाईँले आफूलाई जति कमजोर ठान्दै हुनुहुन्छ, तपाईँलाई त्यत्तिकै यिनीहरूले लखेट्ने प्रवृत्ति पनि देखाइराख्छन्। त्यसकारण यी देश बर्बाद गर्ने तत्त्वसँग, यी जनविरोधी तत्त्वसँग, यी ज्यानमाराहरूका संरक्षकहरूसँग, यी भ्रष्टाचारीहरूका संरक्षकहरूसँग, यी यी माफियाहरूका संरक्षकहरूसँग, यी तस्करहरूका संरक्षकहरूसँग तपाईँ लम्पसार पर्ने होइन, तपाईँले विद्रोहको आगो बाल्ने हो। तपाईँले चाहे संसदबाट गर्नुहोस्, चाहे सडकबाट गर्नुहोस्, चाहे युद्धबाट गर्नुहोस्, चाहे शान्ति प्रक्रियाबाट गर्नुहोस्, यी अराजक तत्त्व, यी अराष्ट्रिय तत्त्व, यी तत्त्वहरूले देशलाई बर्बाद गराए, युवाहरूलाई वैदेशिक रोजगारीमा जान बाध्य बनाए, शिक्षा क्षेत्रमा बिचौलियाहरू माफियाहरूको बिगबिगी गराए, स्वास्थ्य क्षेत्रमा त्यस्तै गराए, वित्तीय क्षेत्रमा त्यस्तै गराए। यी सबै अवस्थाबाट मुक्ति पाउन, नेपाली जनतालाई मुक्त गराउन तपाईँले नयाँ मार्गरेखा कोर्दै हुनुहुन्छ। यो प्रतिबद्धता तपाईँले व्यक्त गर्दै गर्दा लागिरहेको छ तपाईँको फेरि पनि टाउकाको मूल्य तोक्न यी दुई राजनीतिक शक्तिलाई कति पनि बेर लाग्ने छैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।